सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई कस्टार्ड एप्पल भन्छ, जसलाई नेपाली भाषामा सीताफल पनि भनिन्छ, काहीँ काहीँ सरिफाको नामले पनि चिनिन्छ। यो चाहिँ अलिकति गर्मी हावापानी मन पराउने भएको हुनाले तराईका भनौँ तराईदेखि 1000 मिटरसम्मको उचाइमा यसको प्रचुर सम्भावना हुन्छ र खेती विस्तार गर्न सकिन्छ। हेर्नुहोस्, तपाईले यहाँ देखिरहनु भएको छ कस्टार्ड एप्पल। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। एक नम्बरको स्वास्थ्यसँग जोडिएको फाइदाको बारेमा चर्चा गर्दाखेरि तपाईले देख्न सक्नुहुनेछ यहाँ कस्टार्ड नट अथवा कस्टार्ड एप्पल भन्छ। यसले के गर्छ भने यसको चाहिँ एन्टिअक्सिडेन्ट, हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले यसको सेवन गर्दाखेरि बोट हेर्नुहोस् यस्तो हुन्छ। हेर्नुहोस्, हाइली एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सरसँग लड्ने क्षमता राख्दछ यसले र इम्युनिटी पावर बढाउने काम गर्दछ र यसको क्यान्सर हुनबाट जोगाउने, प्रिभेन्सन गर्ने एउटा चाहिँ एकदम महत्त्वपूर्ण फल हो र यो सेवन गर्नै गर्नुपर्दछ। वैशाख जेठमा चाहिँ यसको लटरम्म फलेको देखिन्छ र यसको सेवन गर्यो भने चाहिँ हामीलाई चाहिँ डायबिटिज हुँदैन र मुटु रोग पनि लाग्दैन भनेर विभिन्न अध्ययन अनुसन्धानका लेखहरूबाट प्रष्ट हुन्छ। यसमा के के vitamin A, B, C, E, folic acid र भिटामिन B12 धरी पाइने भएको हुनाले यसको कन्ज्युम गरौँ र हेल्दी रहौँ। र एक नम्बरमा मैले भनिहालेँ एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र यसले डाइजेस्टिभ सिस्टमलाई पनि एकदम राम्रो गर्दछ। हेर्नुहोस्, ग्यास्ट्रिक र अल्सर पनि हुन्न भनिन्छ, डाइजेस्टिभ सिस्टम एकदमै राम्रो गराएर राख्दछ। र अर्को महत्त्वपूर्ण काम के भने यसले हड्डीलाई बलियो बनाउँछ। यसमा पोटासियमको मात्रा बढी हुनाले, सोडियम र पोटासियमको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ के गर्छ यसले भने हार्ट एट्याक हुने सम्भावना दूर गराउँछ। हेर्नुहोस्, यसले नसालाई एकदमै राम्रो, रक्त प्रवाहमा एकदम राम्रो रोल खेल्दछ र यसको प्रयोग गरौँ। हेर्नुहोस्, अर्को हिसाबले भन्यो भने यो अर्ग्यानिक नेचरको हुन्छ, जङ्गलहरूमा पनि फलिरहेको हुन्छ र यो अलिकति विषादी रहित फलफुलमा पनि पर्दछ। हेर्नुहोस्, यसलाई स्टोर गरेर राख्न पनि सकिन्छ र यसको धेरै फाइदाहरू छन्। र बजारमा यदि तपाईँले क्यासनट एप्पल अथवा तपाईँले यसलाई सरिफा भने पनि हुन्छ र काहीँ काहीँ सीताफल पनि भनिन्छ। यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। र कतिपय त यसले चाहिँ हाई ब्लड प्रेसरलाई पनि मेन्टेन गर्छ, किनभने हार्ट हेल्थलाई एकदमै राम्रो गर्ने कारणले गर्दा हाइपरटेन्सनका बिरामीहरूले र दिमागकी रोगीहरूले पनि यो खान सुरु गरेपछि चाहिँ बिस्तारै इम्युनिटी बूस्ट अप भएर, इम्युन सिस्टम बुस्ट अप भएर जान्छ भनिएको छ। तपाईँले यहाँ देखिरहनु भएको छ यो ट्रोपिकल फ्रुट्स भन्छ। नेपाल लगायत नेपाल, भुटान, पाकिस्तान, श्रीलङ्का, इन्डिया, मुख्य गरी चाहिँ अरब कन्ट्रीहरूमा चाहिँ यसको चाहिँ बढी प्रचुर सम्भावना हुन्छ र गर्मी ठाउँमा यसले एकदम मन पराउँछ। तैपनि 1000 मिटरसम्म पनि यो सरिफाको खेती गर्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले यो सरिफा फल देख्नुभएको छ भने सुगर रोगीलाई एकदमै राम्रो चिज हो। हुन त खाँदा अलिकति गुलियो भए पनि, हल्का गुलियो भए पनि यसले सुगरलाई झन राम्रो गर्छ। यसलाई प्याङ्क्रियाजलाई हर्मोन बनाउन यसले मद्दत गर्दछ। यसको रेगुलर प्रयोगले प्याङ्क्रियाजकोले हर्मोन निकाल्न सुरु गर्दछ र डायबेटिक म्यानेजमेन्ट, डायबेटिकलाई चाहिँ म्यानेज गर्दछ। र यसमा चाहिँ किडनीलाई बलियो बनाउने हुन्छ। यसमा फ्लेभोनाइड तत्त्व पनि भएको हुनाले हामीले फ्रुट्सभन्दा पनि यसलाई जडीबुटी भन्नुपर्दा पनि हुन्छ। एन्टिअक्सिडेन्ट र फ्लेभोनाइडको मात्रा बढी भएको कारणले गर्दाखेरि यसले चाहिँ एकदम पचाउने काम गर्दछ र यो लिभर हेल्थलाई एकदम राम्रो काम गर्दछ। र यसको साइड इफेक्टको बारेमा चर्चा गर्दाखेरि चाहिँ यसको कुनै साइड इफेक्ट छैन। तपाईँ निर्धक्क भएर यो सरिफालाई प्रयोग गर्न सक्नुहुनेछ, यसको कुनै साइड इफेक्ट छैन। तपाईले मजाले यहाँ हेर्न सक्नुहुनेछ, चिन्न सक्नुहुनेछ। र यसका बोट बिरुवाहरू चाहिँ हामीले चाहिँ यसको सिड, एकदमै सिड लगभग एक तिहाई चाहिँ भाग चाहिँ 50% जस्तो सिडै हुन्छ यसमा। भनेपछि यो खान अलिकति अप्ठ्यारै हुन्छ, तैपनि यसको प्रयोग चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ हाम्रो स्वास्थ्यको लागि। हामीले बिउलाई जमाउन सक्दछौँ नर्सरी बनाएर। यो प्लान्टलाई चाहिँ राम्रोसँग व्यावसायिक रूपमा खेती गर्ने हो भने 2 मिटर स्पेसिङमा हामीले चाहिँ यसलाई खेती गर्नुपर्दछ। र यदि हामीले घरको लागि प्रयोग गर्ने हो भने एक घर एक सरिफा, त्यो पनि तराई रिजनमा यो स्लोगन नै
स्लोगन नै बनेको छ।
बनेको छ तराई रिजनमा। यदि तपाईँ तराई रिजनमा हुनुहुन्छ र हट टेम्परेचर छ भने यसले चाहिँ शीतलता प्रदान गर्दछ। हेर्नुहोस्, यो एकदमै डेकोरेटिभ प्रकारको फल हो। यसमा चाहिँ आँपको बगैँचा सँगसँगै यसको हुने आँप, कटहर, सरिफा यिनीहरू चाहिँ अलिकति गर्मी क्षेत्रमा हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यसको प्रचुर सम्भावना ट्रोपिकल रिजनमा पाइन्छ। यो ट्रोपिकल फ्रुट्स भन्छन्। कतिले खानु भएको छैन होला, यदि कसैले खानु भएको छैन भने पनि खाएर चाहिँ कस्तो टेस्ट हुन्छ भनेर कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तर एकदम यो बानी परेकोलाई घिउ फल, गुलियो घिउ फल पनि भन्दछ धेरैले। मानिसहरूले अहिले जसरी मोरिङ्गाको सेवन गरिरहेका छन्, किनभने एकदमै भिटामिन, प्रोटिन र खनिजले भरिरहेको मोरिङ्गा त्यस्तै किसिमको चाहिँ एकदम सुपर फुड, सुपर फ्रुट्सको रूपमा चाहिँ हामीले चिन्न सकिन्छ सरिफालाई। एक किसिमले हेर्दाखेरि 50 भन्दा बढी रोगलाई ठिक पार्छ सरिफाले भनिन्छ। र यसको प्रयोग चाहिँ यसले चाहिँ हामीले बिया खान हुँदैन। बियालाई हामीले रोपेर हामीले चाहिँ यसको बनाउँछ। लगभग 3देखि 4 वर्षदेखि यो फल्न सुरु गर्दछ। कुनै कुनै केसमा 2.5 वर्षमा पनि फल दिन सुरु गर्छ र फल दिन सुरु गरेपछि कमसेकम यसले चाहिँ लगभग 20 वर्षसम्म लगातार रूपमा चाहिँ यसले चाहिँ फल दिने काम गर्दछ। त्यसपछि भने चाहिँ यसले चाहिँ उत्पादनमा ह्रास आउँछ। हेर्नुहोस्, तपाईँले मजाले यहाँ हेरिरहनु भएको छ, सरिफालाई देखिरहनु भएको छ। यसको प्रयोग गरौँ, स्वस्थ रहौँ। मेरा आदरणीय दर्शक महानुभावहरूलाई मैले भन्दै आइरहेको छु, यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ भने सब्सक्राइब गरिएर मसँग जोडिन सक्नुहुनेछ र मैले यस्तै किसिमका भिडियोहरू भर बखत ल्याइरहनेछु र केही न केही नलेज प्रावधान गर्नेछु। र तपाईँले यस्तै किसिमको नलेजहरू छ भने सेयर गर्न सक्नुहुनेछ र हामी पनि आभारी हुनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ यसलाई राम्रोसँग चिन्नु भएको छैन भने राम्रोसँग चिन्न सक्नुहुनेछ। यो मिडियम खालको बोट हुन्छ, यसमा ट्री स्पिसिस मिडियम खालको ट्री स्पिसिस हुन्छ। र यसको चाहिँ बजारमा यसको हिसाब गर्ने हो 200-300 रुपियाँदेखि लिएर 500 रुपियाँसम्म पर केजी बेचिरहेको छन्। तर अलिकति दुर्लभ किसिमको, अलि छ्यापछ्याप्ती नपाइने भएको हुनाले चाहिँ यसको मान्छेलाई यसको अवेरनेस, यसको बारेमा जानकारी भने खासै छैन। तर यदि हामी सरिफाको महत्त्वको विषयलाई यस्तै युट्युब भिडियो मार्फत नै हामीले चाहिँ यसको चाहिँ प्रचार प्रसार गऱ्यौँ भने भोलिका दिनमा चाहिँ होइन यसले राम्रो बजार पाउनेछ। र नेपालका फालिएका डाँडाकाँडाहरू त भन्न मिलेन, अलि जे होस् 1000 मिटरभन्दा कमका डाँडाकाँडाहरूमा चाहिँ राम्रोसँग खेती गरेर चुरे रिजनमा बढी यसको खेती हुन्छ, तराई र चुरेमा, र यसमा खेती प्रवर्धन गरेर हामीले चाहिँ मनग्गे फाइदा लिन सक्दछौँ। जीविकोपार्जनको लागि साथसाथै आर्थिक उपार्जनको लागि पनि यो एउटा सम्भावना बोकेको जडीबुटी हो आदरणीय दर्शक महानुभावहरू। त्यसै हुनाले यसको प्रयोग गरौँ र तपाईँले चाहिँ यसको जानेका इन्फर्मेसनहरू आफ्नो साथी समुदायहरूलाई चाहिँ यो भिडियो सेयर गरेर उनीहरूबाट पनि सुसूचित हुने मौका दिनुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले भने बिदा हुन चाहन्छु। जय दे, जय जडीबुटी, जय सरिफा, जय सीताफल, जय cashnut apple. Thank you very much.